आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग चाहिँ एलेजर तामाङजी हुनुहुन्छ, उहाँसँग आज हामी समसामयिक कुराकानी बातचित गर्नेछौँ। रवि लामिछाने पक्राउपछि उनको पद निलम्बन भइसकेको छ। यसरी हेर्ने हो भने भर्खरै मोहन बस्नेतको सांसदको पद पनि निलम्बन भइसकेको छ। यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ, बातचित गर्नेछौँ। स्वागत छ हजुर, नमस्कार।
नमस्कार, धन्यवाद।
रविजीको अब पद पनि निलम्बन भइसक्यो, अहिले उहाँ चाहिँ एउटा हिरासतमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँले धेरै विषयमा उहाँको विषयमा बोलिसक्नु भएको छ।
हजुर।
पछिल्लो समय चाहिँ तपाईँले कसरी रविलाई हेर्ने नजर परिवर्तन भएको छ कि त्यस्तै छ तपाईँको दृष्टिकोणमा?
नेपालको कानुन र सिस्टम नै अचम्म प्रकारको छ जस्तो मलाई लाग्छ। नेपालको जुन सिस्टम छ, रवि थुनियो, रविले गल्ती गरेको छ या छैन, अदालतले फैसला गर्ने कुरा र फैसला गरिसकेको छ र त्यो फैसला अनुसार पनि उहाँ जेल बसिरहनु भएको छ। के जेल बस्दैमा अब यो जति पनि सरकारी पीडितहरू छ तिनीहरूले पैसा पाए त? भयो भने उनीहरूले न्याय पाए त?
पाएको छैन त अहिले, पाएनन्।
पाएको छैन नि। एउटा कुरा उदाहरणको रूपमा म के भन्न चाहन्छु भने मेरा नजिकका मान्छेहरू धेरैजना फसिएको छ, धेरैजनाको पैसा अनि के अरे सहकारी उसमा राखिएको थियो, तर कसैले पनि अहिले पैसा पाएको छैन क्या।
किन पाएनन् सर? त्यसो भए किन रविलाई चाहिँ समातेर राखेको छ?
कसैले पनि पैसा एक सुका पैसा उ गरेको छैन। इभन मैले पनि मेरो सहकारीमा डिपोजिट गरेको पैसाहरू छ, अहिलेसम्म पनि एक सुका पाएको छैन। अनि सहकारीको त्यो अफिस पनि छैन अहिले, मान्छे खोज्दाखेरि फोन लाग्दैन, अनि कोही थुनामा छ, अब कोही अब भागेको छ, कोही कुन ठाउँमा छ। तर नेपाली जनताको नेपालको के अरे न्यायालयले न्याय दिने, सरकारले न्याय दिने भने के हो जस्तो मलाई महसुस लागिरहेको छ क्या। हो, जति पनि रविले सरकारी उसमा उठ्ने ऊ अहिले जेल बसिरहेको छ, के अब जेल बसेर नै उसले चाहिँ के अरे के जनताले न्याय पाउँछ त? के रवि र थुनिएपछि सबैले न्याय पायो त? अब मलाई मनमा त्यो लागिरहेको छ क्या।
सरकारलाई त्यसै लागिरहेछ त।
मैले धेरै एउटा कुरो हाम्रो न्याय प्रणाली अनि न्याय प्रणाली नै एउटा कुरो
सरकारले त टक्क थुनिदिएपछि अब चाहिँ न्याय के अरे न्याय मागिरहेका मानिसहरूको मुख चुप हुन्छ भन्ने भनाइ छ।
होइन, त्यही त हाम्रो न्याय प्रणाली पनि अलिक खोट छ कि जस्तो महसुस लागिरहेको छ क्या। मान्छे जो पीडित छ, जो पैसाको कुरा छ, अब मान्छे थुनिसकेपछि गइसक्यो कुरा सकिसक्दैन छ नि त। एउटा कुरो के भने यो जुन सङ्गठित अपराधको जुन कुराहरू छ, सङ्गठित अपराधको कुराकानीमा चाहिँ के हुँदो रहेछ भने मान्छेलाई पैसा असुलले दिने भन्दा त्यसलाई चाहिँ न्याय दिने भनेको मान्छे थुनेर जेलमा राखेपछि कुरा सकिँदो जस्तो छ क्या। अनि कतिजनाले एउटा यस्तो यस्तो प्रकारले पनि स्क्यामर गर्दो रहेछ कि मैले 10 करोड एउटा स्क्यामर गरेँ अरे कुनै व्यक्तिले, तर त्यसपछि 10 वर्ष जेल बस्दाखेरि त उसले बाहिर बस्दाखेरि त्यत्रो कमाउँदैन, तर उसले जेल बसेर त्यसले भुक्तानी गर्न मिल्ने सिस्टम रहेछ। तर मेरो एउटा विचार चाहिँ के हो भनेदेखि चाहिँ जतिजनाले जुन प्रकार जुन पैसा खाएको छ त्यो मान्छेबाट असुलेर चाहिँ जनतालाई न्याय दिनुपर्ने हो नि त। त्यो न्याय दिएको त म देख्दिनँ
उनलाई फेरि झुटो शिक्षा किन झुटो मुद्दा लगाएको कुरा चाहिँ भनिरहेका छन्। पछिल्लो समयमा चाहिँ हामीले चाहिँ हो हाम्रो सहकारीले चाहिँ पैसा ठग्यो र भनेर मुद्दा हालेकोमा उनीहरूले चाहिँ रविलाई हालेको पारिरहेका छन्। फेरि यता के हो सर यो सत्य कुरा छ?
होइन। अहिले सामाजिक सञ्जालमा केही व्यक्तिहरू आएको देखिन्छ, मैले निवेदन गरेको हो, तर पनि मलाई थाहा नदिकन यो मुद्दा अगाडि बढेछ भन्ने कुराहरू आयो।
हो,
तर एउटा कुरो के हुन्छ भने नेपाल सरकारको सिस्टममा होइन
त्यस्तो पनि हुन्छ सर। मुद्दा एउटामा पर्ने अनिखेर त्यसो लाग्ने अर्को पनि हुन्छ,
त्यस्तो त हुँदैन। मैले भन्न खोजेको एउटा कुरो के भनेदेखि धेरैजना व्यक्तिहरू आएको छ यहाँ।
त्यो भएछ त सर।
रविलाई त एउटा मात्र मुद्दा लाग्छ छैन नि त। मान्छेले के सम्झेर भने मैले मुद्दा हालेर थुनायो भन्ने कुरा छ नि त कतिजनाको बिना, तर त्यति मात्र कुरो छैन नि त। रविको त कमसे कम हरेक जिल्लाको 9-10 वटा मुद्दा भइसकेको छ, 9-10 वटा केस भइसकेको छ। धेरै मान्छेले हालेको कुरा छ, सामूहिक रूपमा हाल्यो होला, कसैले कसैले निवेदन मात्रै दियो होला, कसैले नाम नदिएकन छानबिन गर्यो मात्र भनेर हाल्यो होला। त्यो पनि एउटा कुरो के हो। अर्को कुरो के भने रवि एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति पनि हुनुहुन्थ्यो र त्यही कारणले गर्दा विभिन्न किसिमको व्यक्तिले अब यो फेरि सङ्गठित हिसाबले यो अपराध गरेको कारणले गर्दा चाहिँ यो धेरै व्यक्तिहरूले निवेदन दिएको हुनसक्छ, त्यो निवेदन दिन पनि पायो, अझ पीडितहरूले मेरो पैसा असुल नपाउँ भनेर निवेदन दिएको पनि हुनसक्छ, तर रविको नाममा नदिकन सहकारीको नाममा दिएको हुनसक्छ कतिजना, त्यही व्यक्तिहरू आएको हुनसक्छ। तर मैले एउटा कुरो के हो भनेदेखि अदालतको सिस्टम, न्यायालयको सिस्टम अनुसार चाहिँ त्यतिकै त मान्छे थुन्नु त पाउँदैन नि त। यति त्यतिको थुन्छ भने मानहानि मुद्दा लाग्छ, फेरि न्यायाधीशलाई मुद्दा लाग्छ, त्यहाँको कर्मचारीलाई मुद्दा लाग्छ, हरेक व्यक्ति जो जसले जस्तो प्रकार गरेको छ तिनीहरू त फेरि उम्किने बाटो त छैन नि त। त्यतिकै मान्छे थुन्नु, त्यो पनि नेपाल देशको साधारण एउटा सिम्पल व्यक्तिलाई थुनेको होइन, फेरि नेपाल देशको मेरुदण्ड भन्छु भुभु गृहमन्त्री जस्तो मान्छेले थुनेको हो। अनि गृहमन्त्री जस्तो मान्छेले थुन्दै गर्दाखेरि प्रमाण नपुर्याइकन अथवा गृहमन्त्रीको जस्तो मुद्दाको प्रमाण नपुगिकन फैसला त्यतिकै नै गराएन होला। मलाई मनमा लागेको कुराहरू है, त्यहाँको नजिर अनुसार अथवा त्यहाँको जुन फैसलाको जुन अनुसन्धानबाट फैसला जुन कुराहरू निकाल्यो उहाँ कुनै न कुनैमा संलग्न दियो, संलग्नता भएको जस्तो देखिन्छ। कुनै व्यक्तिले नक्कली दियो रे, नक्कली जाहेरी भयो भने जाहेर दिने व्यक्ति धेरै छन् क्या, यो एकजना मात्रै छैन। यसमा म एउटा तपाईँको मिडियाबाट एउटा खुलासा के पनि गर्छु, यो जति पनि सहकारी जुन को छानबिन गरी पाऊँ भन्दा चाहिँ युवराज सफलले पनि हालेको छ क्या धेरै ठाउँमा। अनि युवराज सफलको पनि एउटा आधिकारिक रूपमा नै अनि उसले मुद्दा दर्ता गराएको छ। अनि त्यसै हिसाबले त यहाँ त हजारजनाभन्दा बढी मान्छेले त्यहाँ मुद्दा दर्ता गरेको हुनसक्छ यसरी, तर एकै नचार एकमुष्ट रूपमा चाहिँ फेरि सरकारले चाहिँ त्यो निवेदनलाई लिएर चाहिँ यहाँ अनुसन्धान गरेको देखिन्छ। यही कारणले गर्दा यो कुरामा चाहिँ मलाई अब यो नक्कली सक्कली भन्ने कुरा चाहिँ केही व्यक्तिहरूले आफूले निवेदन दियो तर रविको नाम उल्लेख गरेको थिएन होला, उस गर्नु भयो होला। अनि त्यसपछि चाहिँ प्रहरी प्रशासनमाथि नै अनुसन्धान गर्ने कुरा पनि आयो भन्ने कुरा देखिन्छ।
होइन, उनीप्रति सरकार चाहिँ पूर्वाग्राही भएर चाहिँ लागेको छ कि छैन सर?
हजुर
सरकार चाहिँ लागेको छ कि छैन उनलाई फसाउनलाई, केही गर्नलाई
होइन, सरकार लागेको छ यसमा।
लागेको छ?
म चाहिँ यो कुरा 100% कसरी लागेको छ भनेदेखि
कसरी लागेको छ भन्नु सर, के आधार छ? जसरी कि यहाँ हेर्नुहोस् है, भर्खरै अहिले मोहन बस्नेत जो चाहिँ सिन्धुपाल्चोकबाट उठेका उनी एउटा चाहिँ सांसद हुन्।
हजुर
अहिले उनी चाहिँ एउटा चाहिँ उसमा चाहिँ भ्रष्टाचारमा उनले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ मुद्दा दायर गरेको छ होइन।
हजुर हजुर हजुर
उनलाई चाहिँ अब उनको पद चट भएको छ काङ्ग्रेसकै मान्छेलाई होइन, कसरी हुन्छ?
हजुर होइन
यहाँ त सरकारले त सबैलाई त यहाँ चाहिँ कारवाही गरेको देखिन्छ त।
काङ्ग्रेसकै मान्छे भए पनि त्यो अनुसन्धानमा आएर ऊ गर्यो होला, तर रविको केसमा सरकार लागेको कसरी म तपाईँलाई के भन्न चाहन्छु भने, म प्रमाण दिन्छु भने रवि लामिछाने गृहमन्त्री भएको बेलामा उहाँले कहाँ कहाँ के को काण्डहरू खोल्छु भनेर भन्नुभयो, केपी ओलीलाई थर्काउनु भयो। केपी ओलीले सरकार ढल्नुको निमित्त उहाँले गृहमन्त्रीको पोस्ट र साथसाथै विभिन्न किसिमका पोस्टको पनि उहाँले के अरे प्रधानमन्त्रीको समेत यो सरकार ढल्न प्रधानमन्त्रीको समेत प्रस्ताव राखेको थियो। त्यसपछि यता शेरबहादुर देउवाले पनि रवि लामिछानेलाई सरकार ढल्नको निमित्त धेरै विभिन्न किसिमका प्रस्तावहरू राखिएको थियो, तर रवि लामिछाने गृहमन्त्री अब पहिले नै हुनुहुन्थ्यो, त्यही कारणले उसले स्वीकारेन। त्यसपछि चाहिँ ठुलो दलहरूलाई म ठिक पार्छु, केपी ओलीलाई ठिक पार्छु, त्यसपछि यता के अरे शेरबहादुरलाई ठिक पार्छु भन्दा त अर्जुलाई राणालाई चाहिँ र शेरबहादुर देउवा रातारात उता के अरे इन्डियाको शरण लिन पुग्नेसम्म बनाइदिएको रविले। त्यो रिस राग अहिलेको सरकारसँग छ। अहिलेको सरकार कसरी चलिरहेछ भनेदेखि शेरबहादुर देउवाको इसारामा, केपी ओलीको इसारामा चलिरहेको सरकार हो। यो काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार भएको कारणले गर्दा जुन बेला रवि लामिछाने हुने बेलामा चाहिँ रवि लामिछानेले बदला लिन खोज्नु भएको थियो, एक प्रकारको अनि के अरे त्यो दुईवटा पार्टीले सिद्ध्याउँछु भनेर लाग्नेको थियो, त्यही अनुसार नै अहिले यो अब हामीलाई रवि यति थुनेन भने उसलाई यति प्रमाणित गरेन, उसले गल्तीमा हामीले यति हानेन भनेदेखि अब हामी फेरि कमजोर हुनसक्छ। त्यही कारणले गर्दा उसलाई ठिक पार्नुपर्छ भन्ने सरकार लागेको चाहिँ देखिन्छ यो कुरामा चाहिँ
सरकारले चाहिँ अब हामीलाई सक्ने भयो, हामी पनि यिनीहरूलाई सकौँ भन्ने प्रकारले लागेको देखियो।
एकदम। हजुर
अब यही हुँदाखेरि के छ त? अब उहाँले चाहिँ अब रवि तपाईँले भन्नुहोस् जेल बस्दैमा उनीहरूकोले चाहिँ अब पैसा पाउने कुरो आएन होइन, सबै मानिसको त्यही कुरा हो।
हो, मेरो चाहिँ कन्सर्न के हो भने यो नेपाली सरकारले अब नेपाली जनतालाई अथवा सहकारी पीडितलाई न्याय दिने हो भनेदेखि चाहिँ नेपाली सरकारले चाहिँ सबै व्यक्तिको पैसा फिर्ता गराउनु पर्यो नि त। जो जो दोषी छ उनीहरूबाट पैसा असुल्नु पर्यो नि त, असुलेर दिनु पर्यो नि त। अनि यति पैसा असुल दिन सक्दैन भनेदेखि चाहिँ मान्छे मात्रै थुन्दै त के फाइदा, नेपाली जनता पीडितै पीडितै हुने भयो नि त। त्यही कारणले गर्दा मान्छे थुन्नु, मान्छेलाई कारवाही गर्नु भनेको यो ठुलो कुरो होइन रहेछ। तर नेपाली जनताले न्याय पाए कि पाएन, अथवा जुन सहकारीले जुन ठगहरूले खाएको ठग पैसाहरू अनि पीडितहरूले पाए कि पाएन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यही कारणले गर्दा एउटा कुरो के भन्न चाहन्छु भने सरकारलाई मान्छे थुन्नु तपाईँको एउटा प्रक्रिया, एउटा न्यायको एउटा प्रक्रिया होला, एउटा सिस्टम होला, कालेपालीको एउटा सिस्टम होला, तर नेपाली जनतालाई न्याय चाहियो। कतिजना अहिले रोडमा बस्नुपर्ने अवस्था चाहेको छ।
सरकारी चाहिँ सहकारी पीडितहरूलाई चाहियो।
सरकारी पीडितलाई पैसा चाहियो। जति पनि रकमहरू फसिएको छ, जति पनि रकमहरू अनि चाहिँ फसिएर मान्छेले लुटिएको छ, ती पैसा चाहिँ फिर्ता आउनु पर्यो। त्यो पैसा फिर्ता आउनु नै नेपाली जनताले न्याय पाउनु हो। तर यो कुरामा चाहिँ सरकार चाहिँ लागि परेको देखिँदैन खासै।
रवि यदि प्रधानमन्त्री भयो भने, रवि यदि त्यहाँबाट निस्केर चाहिँ उनको पार्टी शक्तिशाली भयो भने रविले गर्लान् कि?
रविले गर्दैन। रविले गर्ने भए चाहिँ उहाँ दुई दुईचोटि गृहमन्त्री हुनुभयो। दुई दुईचोटि गृहमन्त्री हुने बेलामा उहाँले त्यो गर्नुहुन्थ्यो, यो केसलाई अलिकति उजागर गर्नुहुन्थ्यो। उहाँ त एउटा कार्यान्वयन गर्ने नेपालको शक्तिको एकदम सबभन्दा हेटमा हुनुहुन्थ्यो नि त। अनि यस्तो हेटमा हुन पनि गर्न नसक्ने काम अहिले कुन बेला चाहिँ गर्ने? गृहमन्त्री भनेको त सानोतिनो मान्छे त होइन नि त। यो नेपाल देशको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ठुलो सुरक्षा दिने, नेपालको जनतादेखि लिएर नेपाल देशलाई नै सुरक्षा दिने पोस्टमा हुँदाखेरि पनि गर्न सकेन भनेदेखि चाहिँ अरू कुन बेला गर्ने? मलाई चाहिँ गर्न जस्तो लाग्दैन, त्यो कुरा चाहिँ हुँदैन।
रवि प्रधानमन्त्री हुन्छ कि हुँदैन सर? तपाईँलाई के लाग्छ यो? किन हुँदैन सर? कारण के त?
अब रविको राजनीति सकिसक्यो। कसरी सकिसक्यो भनेदेखि अहिले उहाँ
कतिजनाले त भन्छन् उनलाई जेल हालेको कारणले उनले अब यो आउने चुनावमा सबभन्दा शक्तिशाली पार्टी एक नम्बर पार्टी बन्दैछ भनेर कतिको भनाइ छ।
जेलभित्र होइन, एउटा कुरो के छ भने नेपाल देशको न्यायको लागि एउटा दुईवटा सिस्टम छ। एउटा चाहिँ देवानी मुद्दा भन्छ, एउटा फौजदारी मुद्दा भन्छ। देवानी मुद्दा लगायो भनेदेखि त्यो मान्छे भोलि चुनावमा पनि उठ्न रहेछ, अपराधी गनिँदैन। तर यदि फौजदारी मुद्दामा दोषी ठहर भयो भने अनि त्यसमा उहाँले सच्चै भोग्नुभयो भने त्यसलाई चाहिँ के गरिन्छ, अनि यो राजनीतिक उसमा पनि आउन नदिने भन्ने कुराहरू कानुनले रोकेको छ। यसै हिसाबले अहिले जस्तै रेशम चौधरी भन्यो नि, जुन रेशम चौधरीलाई जुन ज्यान उद्योगको मुद्दा लायो, त्यही कारणले गर्दा पार्टीको अध्यक्ष पनि अहिले स्वीकार्न सकेको छैन नि त। सो आउन पाउँदैन नि त, हुन पाउँदैन।
हुनै पाउँदैन। उहाँ त संरक्षण हुनुहुन्छ अहिले,
हो, संरक्षण पो पायो त, त्यो पार्टीको एउटा संरक्षण भनेको त त्यतिकै राखिदिएको हो नि त, तर कार्यकारी आधिकारिकता पाउन पाएन नि त, पाएन।
पाएन।
त्यही हिसाबले अहिले रवि दाइले पनि एउटा कुरो के हुन्छ भने, रवि लामिछानेको पनि के हुन्छ भने कि उहाँ जेलबाट छुटेर आए पनि धेरै लामो समय उहाँ जेल त जानु नै हुन्छ। यो यदि सहकारी पैसा ठगीको जुन प्रमाणित भयो भने कमसेकम 10 देखि 20 वर्ष उहाँ जेल त जानु नै हुन्छ न्यायालयको अनुसार। त्यो पनि एकै ठाउँबाट छैन, उहाँको पनि अर्को काण्डहरू पनि आउँदैछ।
यो पार्टी सर यो पार्टीहरूले छ नि, पार्टीहरूले के खेलिरहेछन् भन्दाखेरि यिनलाई चाहिँ अब यो गर्दै लाने र सर्वोच्चबाट चाहिँ यो फैसला चाहिँ त्यो प्रकारले उनलाई प्रमाणित गरिदिने।
अनि त्यही कारणले गर्दा उहाँ हजुर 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 होइन,
गर्ने बित्तिकै के भयो भन्दा उनी त दोषी ठहर भए। दोषी ठहर हुने बित्तिकै उनले पार्टीमा कुनै पनि गतिविधिमा पाएन, त्यस कारण उनको पार्टी खत्तम भएर जान्छ भन्ने भनाइ छ धेरैको।
हजुर गर्न पाएन, हजुर एकदम होइन। यस्तो पनि सुनेको छु मैले, धेरै नेपालको विद्वान वकिलहरू पनि मैले भेटेको छु।
के भन्नुहुन्छ उहाँहरूले?
किनभनेदेखि मान्छेले एउटा कुरो नेपालको सिस्टम खुल्लातानी सिस्टम भन्छ नि, रविलाई ब्रेक लाउनुपर्छ भन्ने मैले सुनेको, यही शब्द सुनेको एउटा ठुलो वकिलबाट, नेपालको वरिष्ठ वकिलबाट के हुन्छ भने रविलाई ब्रेक लाउनुपर्छ भन्ने। किन धेरै कुदियो?
किन उनी कुदिरहेको थियो स्पिडमा?
किनभनेदेखि 6 महिनामै पार्टी के अरे दर्द गरायो, दर्द गरे 6 महिनापछि अनि 4-5 महिनाभित्रमै उहाँले 21 सिट बढायो।
4 महिनामा फेरि 21 सिट आयो।
21 सिट हुने बित्तिकै सरकारको उहाँ तुको तु गृहमन्त्री पुग्नुभयो। गृहमन्त्री पाउनलाई कति के अरे त्याग तपस्या गर्नुपर्छ तपाईँ सोच्नु न। एउटा पार्टीको कार्यकर्तालाई पार्टीको जिल्लादेखि लिएर त्यसै प्रदेश प्रदेशबाट केन्द्र आएर केन्द्रबाट चुनाव लडेर आउँदाखेरि कतिको दुःख थियो भनेदेखि त रवि त एकदम जम्प भएको देख्यो। अनि त्यसकै चाहिँ कारण गर्दा जुन
जुन प्रकारले उनी माथि गए त्यो प्रकारले झरे पनि देख्यो नि त फेरि।
हो त्यही प्रकारले झऱ्यो पनि।
हो,
तर एउटा कुरो के भइदियो भनेदेखि धेरै मान्छेको चाहिँ रवि अब यो स्पिडमा गयो भने अब धेरै हुनसक्छ भन्ने। अर्को कुरो प्राकृतिक रूपले, प्राकृतिक हिसाबले पनि धेरै स्पिड गयो भनेदेखि दुर्घटना पुग्छ भनेको थियो।
कतिको भनाइ त छ रवि त विकल्प छैन,
तर एउटा त्यो पनि प्राकृतिक हिसाबले उहाँ दुर्घटना पुग्नु भएको पनि हो। तर अर्को कुरो के पनि भइदियो भनेदेखि उहाँले एउटा कुरो के पनि गर्नुभयो भनेदेखि चाहिँ रवि दाईले आफू अलिकति सरकारमा नगइकन ब्याक सपोर्ट, किन जनताको सपोर्ट त उहाँसँग थियो नि, उहाँले ब्याकमा बसेर उहाँले आफ्नो राजनीतिक क्यारियर र आफ्नो जुन पार्टीको जुन पार्टीप्रति उहाँको एकदम लगाव दिएर चाहिँ पार्टीको सङ्गठन विस्तार कुराहरूमा उहाँले ध्यान दिएको भए, पार्टीको वृद्धि विकासमा उहाँले ध्यान दिएको भए यो कुरो हुने थिएन।
तीव्र गति जीवन क्षति भन्छ कतिले। हो,
उहाँ केमा चुक्नुभयो भनेदेखि उहाँ छिट्टो मन्त्री बन्नमा हतारिनु भयो क्या। यो उहाँको लागि गृहमन्त्रीको कुर्सीमा बस्नु नै हानिकारक भएको देखेको मैले चाहिँ। कसरी हानिकारक भयो भनेदेखि त्यो पद सार्वजनिक पद हो, त्यो पदमा नपुगे नबसिकन उहाँ बाहिर जनताले त उहाँलाई कुर्सीमा बस्न पठाएको थिएन कि योपालि।
यो पालि उहाँलाई चाहिँ विपक्षमा जुन संसदमा जनताको जुन जति पनि कुराहरू छ, जनताको जुन जति पनि पीडाहरू छ, जति पनि गुनासोहरू छ, त्यो गुनासोहरूलाई सम्बोधन गर्ने निम्ति सरकारको सामु राख्नको निम्ति चाहिँ राखिएको विपक्षी दलको रूपमा राखिएको एउटा दिएको भोट थियो। तर त्यो मानसिकता उहाँले बुझ्नु भएन। त्यसपछि उहाँले के सोच्ने, म त शेर हुँ, म त एकदम बाघ हुँ भनेर मात्र उहाँले सोच्नुभयो। त्यसपछि उहाँले जुन सरकारको गृहमन्त्रीको पदमा बस्नुभयो, त्यही कारणले गर्दा नै उहाँको यो पतनको पनि सुरु भएको मैले देख्दछु। उहाँ यदि मन्दिरमा के अरे गृहमन्त्री नबन्नु भएको भए, त्यो मन्त्रालयमा गएर त्यो सिटमा नबस्नु भएको भए उहाँले यो अवस्था पाउने थिएन। किनभनेदेखि उहाँले जुधिरहनु पर्ने थिएन के, शेरबहादुरसँग जुत्नु पर्ने थिएन, अर्जुन राणासँग जुत्नु पर्ने थिएन, केपी ओलीसँग जुत्नु पर्ने थिएन। र त्यही कारणले गर्दा उहाँले यो ठाउँमा गएर जुधिनु भनेर नै उहाँ सिद्धिनु भयो के। किनभनेदेखि उहाँ भर्खरको हुनुहुन्छ, अरू त बुढो खेराहरू हुनुहुन्थ्यो, बुढो खेराहरूले चाहिँ कसरी हुन्छ सिद्ध्याउने। अनि त्यसपछि उहाँले आफू जुन गाड्ने खाल्डो आफूले खनिराखेको पनि रहेछ क्या, यो कुरा नेपाली जनतालाई थाहा थिएन। त्यो खाल्डोलाई पुर्नको निमित्त पनि उहाँले एउटा स्वार्थ बोकेको थियो जस्तो देखिन्छ। त्यो खाल्डो पुर्नको निम्ति पनि उहाँ गृहमन्त्री पुगेर सबै सुन्नु गरेर मिलाउन खोजेको थियो। झन् उहाँले खलेको त्यो मिलाउन खोजेको साटोमा उहाँ आफै पढ्नुभयो क्या। अनि यही खाल्डोमा परिसकेपछि उहाँले अहिले निस्किन चाहिँ धेरै गाह्रो जस्तो देखिन्छ र उहाँको राजनीतिक यात्रा समाप्त भएको म देख्छु खास चाहिँ। तर यो किनभनेदेखि उहाँले अलिकति बुद्धि, उहाँ एकदम इनर्जेटिक मान्छे चाहिँ म इनर्जेटिक डायनामिक लिडर चाहिँ हो, तर अलिकति बुद्धि चाहिँ नपुऱ्याएको हो कि बुद्धिमानी चाहिँ नपाएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। त्यही हिसाबले नै उहाँले अहिले यो अवस्थामा पुगेको जस्तो मलाई लागिरहेको छ खास चाहिँ।
भनेपछि तपाईँको भनाइअनुसार उहाँको चाहिँ अब राजनीतिक क्यारियर सकिसकेको छ, उनले अब सन्यास लिए हुन्छ त्यसो भए रविले अब के गर्ने त्यसो भए रविले त अब
सिद्धिसक्यो अहिले त। हजुर, उहाँ अहिले अब रवि के गर्नुहुन्छ,
कि पुरानै पेसामा पत्रकारितामा फर्किने कि अमेरिका जाने?
केही वर्ष जेल बस्नु होइन, केही वर्ष जेल बस्नुहुन्छ।
अनि
त्यसपछि उहाँको योजना के छ, उहाँको श्रीमती पनि हुनुहुन्छ, अब श्रीमतीले के अब सल्लाह दिनुहुन्छ त्यही अनुसार अगाडि बढ्छ।
तर जनताले त रविप्रति आशा राखेका छन् सर,
जनतालाई राखेर के हुनु, उहाँले आफूले कानुनी रूपमा आफै चुक्नुभयो।
जान्नु भएन उहाँले, त्यो उहाँले भन्छ मैले जानिनँ भन्नुहुन्छ।
जानेन भनेर के गर्नु त? उहाँ यत्रो मिडियामा आएर खोक्रो ठ्याक पार्नुपर्छ, भ्रष्टाचार र घुसखोरीहरू चाहिँ टुन्ने खेल्नु नाकको ढाडी भाँच्नुपर्छ, यस्तालाई चाहिँ डाइरेक्ट गोली हान्नुपर्छ भन्ने, अनि सरकारी पैसाको पैसा सबै आफू खाने, त्यसपछि यता जति पनि क्रसरहरू छ खोलाको क्रसरहरूकोबाट पैसा उठाउने आफै खाने, अनि यसरी कराउनु रहेछ भन्ने कुरा त देखियो त जनताले।
रविले पैसा खायो सर,
आफै आफै फेरि सुन्नु है, आफै फेरि दुई दुईवटा नागरिकता राख्ने, दुई दुईवटा नागरिकता पासपोर्ट बोक्ने, अनि त्यसपछि त अब यो पर्सनल कुरा ननिकाल्नुपर्छ, दुई तिन चार चारजना केटी अब बुढी बनाउँदै हिँड्ने, उहाँको त्यो क्यारेक्टर त ठिक थिएन नि त। अनि यो कुराले एउटा कुरा के हुन्छ कि आफू सबै मान्छेको दुधले नुहाएको छ नि, तर मान्छेले भन्छ नि यसरी औँला ठलाउनु कि एउटा औँला अरूलाई ठलाए पनि चारवटा औँठालाई आफूलाई ठलाउँछ भन्ने जसरी नै रवि दाईको पनि क्यारेक्टर त्यो भएको देखियो कि। अनि त्यही कारणले गर्दा नै अहिले यो गद्दीमा पुग्यो। उहाँले यो कुराहरू पहिले मेन्टेन गरेर आउनु भएको भए जनताले त चाहेको हो नि त, जनताले त गृहमन्त्री बनायो, दुई दुईचोटि नेपाल सरकारको पैसा खर्च गराएर उहाँलाई संसद बनाउनु भयो। अहिले त्यो संसद पनि निलम्बित छ। नेपाली जनताको कति भावनामाथि खेलबल गरेको तपाईँले देख्नु भएको।
दुई पटक चाहिँ चुनाव भयो,
दुई पटक चुनाव त किन यति मात्र
सरकारी पैसा खर्च भयो,
होइन, उहाँले दुईचोटि चुनाव गर्दाखेरि कति खर्च भयो सरकारको क्षेत्र तपाईँ सोध्नुहोस् त। त्यो सबै त रवि दाईलाई अहिले बेहोर्नु पो पर्छ भन्छु म। उहाँ यति अनक्लिन हुँदा हुँदा किन चाहिँ त्यहाँ ऊ गर्नुभयो?
अनि रविले त के दियो यो देशको लागि भन्नुहोस् त ल, ठ्याक्कै तपाईँको दृष्टिकोणमा?
मैले त केही दिएको थिएन, के लुटेको देखियो,
उनले केही दिएनन्, पत्रकारिताबाट दिएनन्, पत्रकारिताबाट दिए नि त उसले त,
उहाँले दिएनन्। किन लुटेको भने अनि एउटा पत्रकार पनि केही दिएन। उहाँले आफ्नो स्वार्थ, हुन त मान्छेमा सबैमा स्वार्थ हुन्छ, हरेक व्यक्तिमा स्वार्थ लुकेको हुन्छ, तर उहाँमा पनि एउटा स्वार्थ थियो, देश लुट्ने स्वार्थ थियो, उहाँले एउटा पैसा कमाउने स्वार्थ थियो।
जनताको आवाज उठाए, त्यही स्वार्थले चाहिँ उहाँलाई त्यहाँ पुर्यायो।
अनि त्यही कारणले गर्दा त्यही कुराले गर्दा उहाँ डुबाएको देखिन्छ। कसरी भन्नुहुन्छ भनेदेखि उहाँ जब गृहमन्त्री हुनुभयो, गृहमन्त्री भइसकेपछि नेपाल देशको सबभन्दा महत्त्वपूर्ण आइडी भन्छ यो अहिले यो फिङ्गरप्रिन्ट गराएर गराउने जुन परिचय पत्र भन्छ नि, राष्ट्रिय परिचय पत्र, त्यसलाई उहाँले निजी कम्पनी, फ्रान्सको एउटा निजी कम्पनीलाई चाहिँ दिनुभयो क्या।
किन दिनुभयो उहाँले त्यसो भए?
कमिसनको खेल,
रविले कमिसन किन चाहियो उनलाई?
किन चाहेन त पार्टी? नभए तपाईँ सुन्नु न, 6 महिना पार्टी निर्माण गरेर पार्टी लड्न पैसा कहाँबाट आयो तपाईँ भन्नुहोस् न।
उहाँले त अमेरिकामा उहाँले त
एउटा म एउटा हिसाब किताब कसरी दिन्छु भने सुन्नुहोस् है,
ल अमेरिकामा उहाँले भन्नुपर्छ म एक महिनामा 1 करोड कमाउँछु, त्यहाँबाट आयो होला नि त उहाँको।
1 करोड कमाउने भए किन नेपाल फर्केर आउँथ्यो अरे भन्ने तपाईँ सुन न।
देश विकासको लागि आउनुभयो उहाँ, जनताको लागि आउनुभयो,
देशका विकासका लागि आउने भए एक समय कमाए होला, तर पछि त कमाएन नि त। तपाईँ सुन्नुहोस् है, म एउटा कुरो तपाईँलाई उदाहरण के दिन्छु भने सुन्नुहोस् है, उहाँले शुभचिन्तलाई दियो होला, तर एउटा कुरो म के पनि भने कार्यकर्ता दियो होला, तर एउटा कुरो के भन्छु भने चुनाव लड्नको निमित्त प्रदेश प्रतिनिधि सभाको चुनाव लड्न कम्तीमा पनि 2 करोडदेखि 3 करोड चाहिन्छ मैले देखेको।
शुभचिन्तकले दिए उहाँलाई पैसा, कार्यकर्ताले दिए। रविले त्यत्रो गरेन।
त्यस सुन्नुहोस् है, त्यसपछि प्रदेश सभा लड्नको लागि 2 करोड पैसा चाहिन्छ। अहिले एउटा पालिका अध्यक्ष लड्न त 1 करोड पैसा चाहिएको जस्तो देखिन्छ, 50 देखि 1 करोड पैसा चाहिन्छ भनेदेखि त्यो पैसा के एक खर्बमा हुन्छ?
त्यस्तो त्यति महँगो हुन्छ र सर?
म त्यति महँगो छ अहिले हाम्रो चुनाव। कसरी महँगो छ भने सुन्नुहोस् है, के के हुन्छ भने सुन्नुहोस् है।
केमा सर, केमा खर्च हुँदो रहेछ?
एउटा कुरो तपाईँले प्रचार गर्न जान्नु पर्यो, एउटा पालिकामा 5-6 वटा 7-8 वटा वटा त हुन्छ, एउटा वटामा एउटा सभा गर्दाखेरि 1 लाख रुपियाँ खर्च त हुन्छ, 7-8 लाख रुपियाँ त त्यहाँ एउटा पालिकाभित्रै खर्च भयो। अर्को कुरो के भनेदेखि त्यहाँ उस पनि गर्नु परेन, एउटा त्यो आफ्नो प्रचार प्रसारको लागि पर्चा सर्चा छाप्नै पर्यो, पम्पलेटहरू छाप्नै पर्यो, त्यो पम्पलेटहरू छाप्न 10-15 लाख त्यतिकै जान्छ। त्यसपछि अहिलेको युवाहरू एक्लै हिँड्नु भएन, अनि आफूले जनचुनाव प्रचार गर्नको निम्ति मान्छे बोकेर हिँड्छ भनेदेखि एउटा गाडी आवश्यकता पर्यो। गाडी मात्र होइन, हाम्रो लागि आइदिएको छ, अनि आफू लागि हिँडिदिएको छ, त्यसपछि खाजा खाना त खुवाउनु पर्यो। कमसे कम एकजना मात्रै हिँडेर भएन, कमसेकम 50-60 जना केटाहरू बोकेर त हिँड्नु पर्यो। 50-60 जना केटा बोकेर हिँड्दाखेरि एक रातमा कति खाना, त्यो 200 रुपियाँको दरको मासु भात नखाए पनि 200 रुपियाँको साथ खानाको रूपमा त प्रयोग गर्नु न। तिर्खा त लाग्छ, पानी त पिउनै पर्यो, चिसो त खानै पर्यो, गर्दाखेरि कति खर्च हुन्छ तपाईँ सोच्नु न। त्यसै हिसाबले कतिवटा पालिका, एउटा क्षेत्रको चुनाव लड्नेको क्षेत्र कतिवटा पालिका हुन्छ, कम्तीमा कम पनि 5-6 वटा त हुन्छ, 4-5 वटा पालिका हुन्छ। अनि त्यस 5-6 वटामा 40-50 लाख खर्च त त्यतिकै पनि हुन्छ, गर्दाखेरि 1.5-2 करोड त्यतिकै चाहिएन त। यो त नर्मली खर्च देखिन्छ। किनभनेदेखि चाहिँ जो चुनाव लड्छ भने मान्छेले त अलिअलि खर्च त गर्नै पर्यो, किनभने एक्लै एक्लै हिँड्ने कुरो त भएन नि त। यही हिसाबले गर्दाखेरि पैसा त आवश्यक देखिन्छ। त्यही कारणले गर्दा रवि दाईले जुन पार्टी खोलिसकेपछि एकैचोटि त्यत्रो संसद उठाउन पैसा कहाँबाट आयो पार्टीकोमा? त्यो प्रश्न छ।
व्यक्तिले गरेन, जसले चाहिँ उठे उनले त्यो चाहिँ आफ्नो
हो, त्यो पैसा कहाँ लिएर आयो भन्ने कुरा त अहिले प्रमाणित हुँदा सहकार्यबाट ल्याएको पैसाहरू त प्रयोग गरेर रहेछ नि त, त्यही भएर त जेल जानु पर्यो। अब त प्रमाण देखिसक्यो नि त।
होइन, एमाले काङ्ग्रेस माओवादीले पनि त्यही त गर्छन्, उनीहरूले कहाँबाट ल्यायो त्यसो भए?
हो, उनीहरू त सुन्नुहोस् है, उनीहरूकोमा त कमसेकम के हुन्छ भनेदेखि सत्य कुरो धेरै वर्ष भइसकेको हुन्छ।
रविलाई मात्रै किन प्रश्न?
मैले सपोर्ट गरेँ कहाँ एमाले सपोर्ट गरेँ भने धेरै वर्ष उनीहरूको त वटासम्म पनि के भइसकेको हुन्छ, कमिटी हुन्छ, कमसेकम लेभी उठाउँछ। प्रत्येक वटाको वटा सदस्यले, प्रत्येक पालिकाको पालिका सदस्यले, प्रत्येक जिल्लाको जिल्ला सदस्यले 100-200 भयो भने उनीहरूले के गरिरहेको हुन्छ, लेभी उठाएको हुन्छ।
त्यही भएर त अनि यहाँ चाहिँ किर्तिपुरमा चाहिँ अनि गुरुङले चाहिँ उहाँलाई जग्गा दिए अरबौँ पर्ने
त्यही भएर लेभीबाट उठाएको कारणले गर्दा हुन्छ नि त। त्यही त भन्दैछु त। हो, दिए त्यो त फ्ल्याक्सली दिन्छु भन्ने कुराहरू गरेको थियो नि त। त्यो त जस्तै म एउटा व्यापारी हुँ अथवा कुनै व्यक्ति व्यापारी हुन्छ, मलाई कुनै पार्टीमा म आस्था राख्छ भनेदेखि मसँग प्रश्न छैन, म यति तिमीलाई दिन्छु भने त पाएँ नि त, त्यो आधिकारिक कुरो भयो नि त, नेपालको गर्नु पाएँ नि त।
होइन, ऊ त के अरे सर्वोच्चले पनि लिन पाइन्छ भन्नु
त्यसरी हो, त्यो त लिन, त्यो त कुनै पनि व्यक्तिले कुनै पनि ठाउँलाई दिनु भयो नि त।
होइन, रविलाई पनि त्यही प्रकारले दिए होला नि त सर।
तर त्यो प्रकारले दिएको भेटेन नि त, उहाँले त्यो भन्नु पर्थ्यो नि त, मलाई यो ठाउँबाट यति सपोर्ट गरेर यो ठाउँमा गए त हिसाब किताब त खै उहाँले फ्ल्यास गर्नु पर्थ्यो नि त। नभए उहाँ देश र जनताको निम्ति लड्नु पर्ने त आउनु पऱ्यो नि त।
होइन, रविले गर्दा फेरि त तपाईँको चाहिँ सहकारीमा सिग्नेचर त कहिले पनि गरेको देखेन नि त,
खै त किन सरकार सिग्नेचर नदिनु? सिग्नेचर उहाँले चेक काट्दै दिँदै चेक काट्दै दिँदै एउटा कुरो एउटा कम्पनीको दिने एउटा कुरो के भने तपाईँ र म तिनजना सेयर होल्डर हो अरे, एनी टु सिग्नेचर चल्छ।
त्यो त कम्पनीको दिए, फसाएको तपाईँले भने सुरुदेखि
सुन्नुहोस् है, एकाउन्टमा पैसा आएकै हो नि, पैसा आएर के अरे उसले आफ्नो स्टाफलाई बाँडेकै हो नि, उहाँको सिग्नेचर चेकमा त गरेकै हो नि त, तर पैसा पनि उहाँको एकाउन्टमा आएकै हो भनेदेखि त्यो त प्रमाणित त्यतिकै हुन्छ नि। अहिले त तपाईँको एउटा कुरो म उदाहरण के दिन चाहन्छु, हामी सर्वसाधारण त कुनै पनि व्यक्तिले तपाईँलाई पैसा हालिदिनु भएको छ, तपाईँले एक हप्ता दुई हप्ता चुप लाएर बस्नुभयो, अब त्यो पैसा चलाउनु भयो भने पनि तपाईँलाई मागेको पनि होइन, तपाईँलाई मुद्दा ब्याङ्किङ कसुरको मुद्दा लाग्छ।
होइन, उहाँले त यतिसम्म भन्नुभयो ब्ल्याक मनीको लाग्छ होइन,
हो त, लाग्छ त। तपाईँ किन चुप लाग्यो, किन ब्याङ्कलाई जानकारी गरेन, सरकारलाई किन जानकारी गरेन भन्छ।
त्यही कारणले गर्दा रवि दाले यत्रो समय यत्रो पैसा आएर चलाउँदाखेरि चाहिँ उहाँले किन सकेर यो पैसा त कहाँबाट आयो, के भयो, कसो भयो भनेर उहाँले भन्नु पर्थ्यो नि त।
रविले त अलिक यतिसम्म भन्नुभएको थियो नि त, बाघलाई त थुनेर स्याल हुँदैन भनेर भन्नुभयो उहाँले।
अब बाघले थुन्दैन, स्याल त हुँदैन, उहाँ अहिले स्याल जसरी बसिरहनु भएको छ, मैले के भन्नु त्यो कुरो त। अनि थुन्दियो त, अनि
उहाँ स्यालै हो त अहिले सर।
अहिले त स्यालै भएर बसिरहेको छ त बिचरा। अहिले उहाँको पार्टीका कार्यकर्ता, उहाँको श्रीमती, आफन्तहरू, नेताहरूलाई हजुर बरु हामीले के गर्नुपर्छ, रविलाई निकालिदिनुहोस् भनेर ठोकेर हिँडिरहनु पर्ने अवस्था छ त।
कसलाई ढोक्यो सर?
अहिलेको पार्टीको नेताहरूले ठोकिरहनु भएको छ,
कुन पार्टीको नेता?
काङ्ग्रेस, एमाले, माओवादी सबै गरिरहनु भएको छ नि त।
अब छोडिदिनु त्यसो भए उहाँलाई ढोक्यो भने कानुन।
अब ढोकेर छोड्ने कुरा त कानुनले छोड्दैन, तर ढोके त हुन्छ। तर एउटा कुरा के हुँदो रहेछ भने नेपालको कानुन नै कस्तो कस्तो लाग्छ क्या मलाई चाहिँ,
अस्ति हेर्नुहोस् न, रेशमराज चौधरीको उसमा प्रकरणमा एउटालाई सन्कारमा चाहिँ उनी चाहिँ एकीकरण हुन लागेको पार्टी नै विभाजित भयो।
त्यही त भन्दैछु त। विभाजित भइदियो, त्यो एकात हुन नदिनको लागि त्यो खेल खेलेको, त्यही त भन्दैछु नि।
खेलेको खेल हो
एउटा कुरो के हुँदो रहेछ भनेदेखि कुनै पनि मान्छे पार्टीविहीन मान्छे नहुँदो रहेछ क्या, स्वतन्त्र मान्छे भनेको नहुँदो रहेछ।
भनेपछि त्यहाँ त मिल्न नै नदिने रहेछ त,
कुनै न कुनै मान्छे कुनै न कुनै पार्टीमा आस्था राखेको मान्छे हुँदो रहेछ। मैले बुझेअनुसार चाहिँ कोही माओवादीसँग राखेको होला, कोही एमाले राखेको होला, कोही काङ्ग्रेसमा राखेको होला, कर्मचारी पनि अदालतभित्र पनि।
अदालतभित्र पनि
तर आफूले इच्छाएको जस्तो मान्छे अब आफूले स्वतन्त्र त मैले देख्दै देख्दैन क्या।
स्वतन्त्र नहुने रहेछ त्यहाँ।
त्यही कारण न्यायलाई चाहिँ यो राजनीतिक उसबाट प्रभावित देखिन्छ। मैले देखेको एमालेको न्यायाधीश पऱ्यो भने एमालेको फेभरमा उसले न्याय उ गरिन्छ। फेरि अर्को कुरो हाम्रो यो कानुन पनि कसो भनेदेखि 10 थरीबाट चाहिँ निर्णय गर्न मिल्ने, यसै फाइदा दिने टाइपको छ क्या, जे बन्द गरिदिने पनि नजिर बसाइदिनु पनि हुने टाइपको। अनि त्यसपछि एमालेको छ भने एमालेको फेभरमा हुन्छ, माओवादीको छ भने माओवादीको फेभरमा हुन्छ, काङ्ग्रेस छ भने काङ्ग्रेसको फेभरमा छ क्या। अनि यही हिसाबले अब उनीहरूको बार्गेनिङ मिल्यो भने फेरि रवि त्यसपछि केपी ओली, शेरबहादुर देउवाको बार्गेनिङ मिल्यो भने रविले छोडिदिन सक्छ क्या फेरि।
कुराकानी ठ्याकठ्याक मिलेर सक्यो, किन राख्ने भित्र?
किन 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 भनेदेखि चाहिँ अब सबै उनीहरूको कार्यकर्ता छ त, न्यायाधीश पनि, जति पनि अनि कर्मचारीहरू छ त्यही उनीहरूको मान्छे छ, पुलिस प्रहरीहरू ठुल्ठुला जे आइजिबी भन्छ के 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 भन्छ रहेछ, ती सबै उनीहरूकै हातमा छ त।
होइन, सरकारले त यहाँ भ्रष्टाचारीलाई कसैलाई छोडेको देखिन्न सर।
भ्रष्टाचारले किन नछोड्नु दिए?
मोहन बस्नेतले त भर्खरै अहिले चाहिँ केस हालेको छ, 16 वर्ष जेल हाल्नुपर्छ।
होइन, उहाँको एउटा राजनीतिकमा एउटा कुरो के हुँदो रहेछ, तपाईँले यो राजनीतिक कुरोहरू बुझ्नुपर्छ क्या।
शक्तिशाली काङ्ग्रेसको नेता,
होइन, यसमा हो शक्तिशाली राजनीतिक नेता, तर एउटा कुरो राजनीतिमा के हुँदो रहेछ भने राजनीतिभित्र एउटा पार्टीभित्र के हुन्छ भनेदेखि सुन्नुहोस् है, गुट गर्नुहुन्छ।
मन्त्री भइसकेका, पूर्व मन्त्री भइसकेका मान्छे के हुन्छ ल भन्नुहोस् त?
एउटा कुरो कुनै पनि मान्छे अब माथि पुग्न लाग्छ, माथि उ गर्न सकेपछि त्यसको एउटा कमजोरी खोजिरहेको हुन्छ। कुनै व्यक्तिलाई मन्दिर बन्नु छ भनेदेखि चाहिँ त्यसलाई नठालेसम्म त्यसले बाटो ब्लक गर्दैछ भने त्यसलाई चाहिँ सफा गर्नु त पर्यो, त्यही सिकारमा पर्यो मात्रै हो कि खास। अहिले सरकार चेन्ज हुने कुराहरू गरिरहेको छ। महोस एउटा मन्दिरको लिस्टमा हुनुहुन्थ्यो होला, लबिङ गरिरहेको थियो होला, त्यसपछि अर्को पक्षलाई पनि त्यही पोस्टमा लबिङ गरेको छ।
होइन, मोहन बस्नेत त म अब सभापति उठ्छु भन्दै हुनुहुन्थ्यो।
हो, अब सभापति हुने चाहिँ अहिले यसो ढलाइसकेपछि त उसको त खोट लाग्ने भयो। यो सब राजनीतिको खेल हो कि खेल
भनेपछि यहाँ चाहिँ मोहन बस्नेत पनि चेपोमा परे, अब गए
होइन। चेप्पोमा भन्नाले उसले कुनै ठाउँ समयमा गल्ती गरेको हुन्ला, गल्ती गरेको कुरा त फेरि उनीहरूको के हुन्छ भने आफू आफू मिलिमिलीको बेला काम गरे हुन्छ, अनि त्यसमा कानुन रूपमा ठक्क आफूलाई मिलेर काम गरिरहेको हुन्छ।
टिरामाक्सको प्रकरणमा उनी मुछिएका छन्।
त्यसै आफ्नो साथीभाइलाई यो कुरा त थाहा हुन्छ। त्यो कुरा चाहिँ थाहा भइसकेपछि अब यसलाई यो बेलामा चाहिँ यहाँ चाहिँ पासो लगाइदिनु पर्छ भनेर त्यो पासोको रूपमा राखिरहेको हुन्छ।
हजुर।
ठक्कै त्यो पासोमा चाहिँ अहिले परेको कि मोहन बस्नेत अहिले त्यो तपाईँ त्यही कारणले हिसाबले
तर अब यही उसमा 70 प्रकरणमा गोकुल बास्कोटा त परेनन् फेरि।
होइन। फेरि यस्तो पनि हो, कति कुराहरू बजारमा चर्चामा ल्याइन्छ होइन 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 सँगै जिल्ला।
सँगैको जिल्ला हेर्नुहोस्, सिन्धुपाल्चोक र काभ्रे
तर एउटा कुरा के हुन्छ, कुनै कुराहरू प्रमाणित हुन्छ कि हुँदैन भनेको चाहिँ हाला बजारमा आउँछ, मिडियाले प्रसारण पनि गरिन्छ, तर सत्य तथ्य कुरो पनि हो नि त। भ्रष्टाचार साँच्चीकै गरेको हो भनेदेखि त्यो मान्छे उम्किनै सक्दैन, भ्रष्टाचार नगरेको हो भनेदेखि त्यो उम्किन्छ। तर एउटा कुरो यो दोष मात्रै लागु हो नि त, अझ कानुनी प्रक्रिया त गएकै छैन नि त। यसलाई तर्साएर अझ अल्झाउनु मात्रै गर्नु खोज्ने। अब उनीहरू जिल्लामा फैसला गराउनुपर्छ, पहिला जिल्लामा मुद्दा हाल्छ, मैले सुन्नुहोस् ल मुद्दा विशेष अदालतमा दायर भएपछि फेरि अब सर्वोच्चमा त पुग्नु पऱ्यो नि त।
विशेष अदालतमा त दायर भएको छ सर मुद्दा।
यो गर्दा 1-2 वर्ष त लम्काउँछ, उनीहरूको काम पुग्छ, त्यसपछि उसलाई सफाइ दिइदिन्छ, ओहो हाम्रो मान्छेले गल्ती गरेर रहन्छ नि त भनेर चाहिँ उ गरिदिन्छ। यिनीहरूको सब खेल हो यो सब
खेलभित्र चाहिँ नेताहरू आफै पर्छन्, आफै उम्किन्छन्, आफै फस्छन् र देश विकास गर्दैनन्।
हो। देश विकासमा लागेकै छैन, किनभने देशभक्ति देशप्रेमी नेता नै छैन।
किन नेता छैन भन्दाखेरि तपाईँको सुन्नुहोस् है, कुनै पनि नेताले देशलाई माया गर्ने देश विकासको खाका त होला नि त। म त विकासको खाका बोकेको मान्छे नेता त कोही पनि देख्दैन। कुनै पनि नेताले म यो देशलाई यसरी विकासको मोडलिटी गर्छु भनेर मिडियामा सरर दिएको तपाईँले कहीँ पाउनु भएको छ?
केपी ओलीले छैन सर, शेरबहादुर देउवाले छ त, प्रचण्डजीले भन्नु छ त,
अनि उसले त के भन्न त भन्यो होला, तर पनि भनाइमा मात्र होइन, गरेर पनि देखाउनु पऱ्यो नि त। तपाईँले देखेको शेरबहादुर देउवाले कहाँ गरेको छ? छैन नि। केपी ओलीले कुनै पनि उकन टुकनमा पानी जहाज ल्याउँछु, सिधै म उता बङ्गलादेशसँग हाम्रो व्यापार बढाउँछु भनेर इन्डियासँग सम्झौता गरेर बङ्गलादेशको त्यो कसरी पुग्छ? हामी बोर्डर जोडेकै छैन। त्यही हिसाबको कुराले गर्दाखेरि अब आफू स्ट्रङ बाजी गर्नको हिसाबले जे पनि भनिदिन्छ। तर एउटा कुरो हाम्रो नेपालीहरू विश्वभरि छरिरहेको छ।
केपी बाबालाई काम गर्न दिएनन् भन्ने कुरो छ धेरैको भनाइ।
कति नेपाली विश्वभरमा छरिरहेका के अरे एकदम वैज्ञानिक हिसाबले एकदम टेक्नोलोजीमा हाई एउटा क्वालिफाइड मान्छेहरू हुनुहुन्छ नि त। त्यस्ता मान्छेहरू ल्याएर कुन कुरा गर्ने कुन कुरा नगर्ने भन्दा कहिले मिटिङ बस्नु तपाईँले सुन्नुभएको छ? अथवा
विशेष मान्छेहरू, अनुसन्धान गर्ने मान्छेहरू
विश्वको एकदम टेक्नोलोजीमा हाई प्लस यो हरेक क्षेत्रमा विज्ञहरू ल्याएर यहाँ चाहिँ यस्तो गर्नु पर्यो भनेर चाहिँ अनुसन्धान गराएर कुनै मिटिङ बसेको कुरा तपाईँले सुन्नुभएको छ त?
किन गर्दैन सर यिनीहरू?
उनीहरूलाई के छ त? मोजमस्ती छ, जनता गरेर चलिरहन्छ, जस्ता चलिरहन्छ भन्ने कुरामा चलिरहेको छैन।
तपाईँलाई नेता बने तपाईँ गर्न सक्नुहुन्छ यो काम?
म गर्छु।
के गर्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस्।
म एउटा कुरा यो विश्वबाट कसरी विकसित देशहरू विकसित भएर रहेछ, त्यसको मोडलिटी के रहेछ, त्यसपछि हाम्रो देशको मोडल कुन मोडलिटीमा ल्याउँदाखेरि देश विकास हुन्छ, जनताको जीवन स्तर उकिन्छ, देश ऋणमा पुग्दैन भन्ने कुराहरूको म पहिला सबै कुराहरूको म रिसर्च गर्छु। रिसर्च गरिसकेपछि त्यसपछि कुन ठाउँमा के गर्नुपर्ने रहेछ, कुन स्रोत साधन कहाँबाट ल्याउनु पर्ने, कसरी जुटाउनु पर्ने कुरा रहेछ, अनि वैदेशिक जुन अब छिमेकी देशहरूसँग कसरी समन्वय गर्नुपर्ने भन्ने कुराहरू म सब स्टडी गरिसकेपछि त्यहाँदेखि यस्तो गर्दा ठिक आउने रहेछ भने विश्वका जुन एकदम विज्ञ विज्ञ मान्छेहरू हरेक कुराहरू पनि पोख्ता पोख्ता मान्छेहरूसँग सरसल्लाह गरेर एउटा चाहिँ मोडलिटी तयार गर्छु र त्यो मोडलिटी अनुसार चाहिँ ढम्की म विकास गराउँछु। खास चाहिँ
अब यो चुनाव उठ्ने हो तपाईँ 84मा?
अब समय परिस्थिति के हुन्छ त्यो हेर्दै जाउँ, अब समयले के बताउँछ त्यो हेर्दै जाउँ। अब कुनै बेला म आवश्यक महसुस भएको खण्डमा साथसाथै जनताले यदि पताएको खण्डमा उठ्न नै सक्छ। यदि जनताले नै मलाई चाहेको छैन भने मैले उठेर के हुन्छ र, के पनि हुँदैन। त्यही कारणले गर्दा जनतालाई भन्छु, जनता त भनिरहेकै छु, मैले गर्न सक्ने म गर्छु भनेर भनिरहेकै छु त।
भन्न सक्नु पऱ्यो नि जनतालाई त, यसरी यसरी गर्छु भनेर।
त्यही कारणले गर्दा यो सब समय परिस्थिति अनुसार पनि हुन्छ। मेरो स्वास्थ्यले, मेरो ज्ञान, मेरो बुद्धि, मेरो समशक्तिले यदि भ्यायो भने म उठ्छु, त्यति बेला नभ्याएको खण्डमा म नउठ्नु सक्छु।
धादिङबाट उठ्ने तपाईँको आफ्नो गृह जिल्लाबाट।
उठ्यो भने त आफ्नो गृह जिल्लाबाटै उठ्ने हो नि त, अनि कहाँबाट उठ्नु त?
ल सर, अन्तिममा छौँ, अन्तिममा समारोह के भन्नुहुन्छ?
अन्तिममा म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि हामीले नेपालीहरूको पनि एउटा बानी के छ भनेदेखि रेमा धेरै विश्वास गरिन्छ क्या। रे यस्तो भयो रे, यस्तो भयो रे, यस्तो हुन लाग्यो रे भन्ने कुरा म भन्छु नि। तर हामी रे यथार्थ कुरो के हो, जन्म गरेर एकचोटि सुनेको कुरालाई 10चोटि मनन गरेर त्यसमा डिसिसन लिउँ र कुनै पनि कुरा गर्दै गर्दाखेरि, कुनै पनि काम गर्दै गर्दाखेरि चाहिँ अथवा कसैको विरोध, कसैको हामीले साथ सपोर्ट अथवा विरोध गर्दै गर्दाखेरि पनि सत्य के हो भने बुझ्ने प्रयास चाहिँ हामी सबैले गर्नुपर्छ। साथसाथै हाम्रो नेपाल देशको यो जुन परिस्थिति छ, अब परिस्थितिमा हामी नेगेटिभ नेगेटिभ धेरै बोलिसक्यो क्या, अब हामीले पोजिटिभ बोल्नुपर्छ। किनभने यति राम्रो सुन्दर देश छ, यति राम्रो असल देश छ, विश्वको सबभन्दा अग्लो सगरमाथा हाम्रै देशमा छ, विश्वको सबभन्दा हाइटमा भएको ताल पोखरी भन्छ हाम्रै देशमा छ। यस्तै हाम्रो देश मिलेको देश छ कि हिमाल पहाड तराई हरेक कुरो मिलेको छ। यहाँ यति धेरै मान्छेहरू मिलेर बसेको छ कि हरेक किसिमको जनजाति, हरेक किसिमको धर्म संस्कृति भएको कुराहरू यही नेपाल देशमा छ। यसै कारणले गर्दा हरेक व्यक्तिको एउटा न एउटा ठाउँमा एक टुक्रा भयो भने जग्गा जमिन छ, सबै मजाले बसेर खाइरहेको छ। एकजना मान्छे कमाएर 10 जना परिवार खाएर बसिरहेको नेपाल पनि छ, तर अर्को देशमा त त्यसो छैन नि त। यही कारण यति राम्रो सुन्दर देशलाई हामीले नेगेटिभ बोलेर सधैँ भ्रष्टाचार भयो, घुस भयो, एकदम नराम्रो छ, नराम्रो नराम्रो नराम्रो, यस्तो भयो उस्तो भयो भने हामी नभनौँ। नेपाल देशमा हामीले जस्तो कुरो फैलायो त्यस्तै हुन्छ। हामीले 100वटा कुरा हामीले 100वटा 200 चोटि हामीले जपिरह्यो भनेदेखि त्यो कुरा हामीलाई राम्रो लाग्न थाल्छ क्या। अनि यसै हिसाबले हामीले त्यो 100पल्ट हाम्रो के अरे राम्रो कुरा नराम्रो भन्न लाग्यो भनेदेखि त्यो कुरालाई हामीले नराम्रो लाग्न थाल्छ। त्यही कारणले गर्दा हाम्रो देशलाई विश्वभरि चिनाउँदै गर्दाखेरि चाहिँ हामीले जहिले पनि पोजिटिभ बोलेर, पोजिटिभ काम गरेर, पोजिटिभ प्रकारले हामीले विश्लेषण गरेर चाहिँ अगाडि बढ्नुपर्छ र यो सोच चाहिँ हामी सबै नेपालमा आउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।